ए मै हो त। सामान चाहिँ कहाँ चेक गर्ने हो त? कत्रो ऱ्याप्सिङ गरेको त नि। धन्यवाद दाइ। चाहिँ फोन चेक गर्न ल्याएको क्या, यहाँनिर डेलिभरी गरेको थिएँ अनि कम्प्युटरमै चेक गरौँ न, कम्प्युटरमा चेक गरेको पुरा इस्यु आयो कि मोबाइल ओपन रहेछ, तीमाथि ब्याट्री बुस्ट। दाइले मजाले चेक गरिदिनु भयो, यसरी चेक गर्नुपर्छ नत्र झन्नै फसेको दाइ यार। म चाहिँ हाम्रो स्वदेशी स्टाइलको रोटी पाक्दैछ चट्ट लाएर। स्वदेशी स्टाइलमा केराको पातमा चट्ट लाएर। के हो त मिसाउँ न मम्मी त्यसलाई पनि।
तपाईहरुको दिनको सुरुवात त 5 स्टार होटलबाट भयो होला, तर मेरो दिनको सुरुवात लोकल कुदाको रोटी, यता बाक्लो दही अनि अर्ग्यानिक केराको पातमा राखेर सुरु भयो। ल है साथीहरू, अर्ग्यानिक खाना खाउँ, मिठो पादौँ। अर्ग्यानिक कुदाको रोटी दहीमा चोबेर यसरी खानाले टेस्ट पनि एकदम मिठो आउँछ, साथै हग्दा पनि कालीगु आउँछ।
Hey guys, welcome back to my channel. आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन नै छु। त्यसपछि सिधै आजको भ्लग चाहिँ मेरो ड्रिम हाउसदेखि। यो चाहिँ मेरो ड्रिम हाउस हो, कसम नाटेको मेरो ड्रिम हाउस हो यो। मेरो सपना के छ थाहा छ तपाईँहरूलाई? थाहा छैन कि मैले भनेपछि नै थाहा हुने हो। मेरो सपना भनेको यत्रै घर बनाउने। मान्छेहरूको ठुलो ठुलो बिल्डिङ महल बनाउने सपना हुन्छ, तर मेरो चाहिँ यत्रै घर बनाउने अनि चट्ट आफ्नो फ्यामिलीहरूलाई खुसी राख्ने, आफ्नो श्रीमती भठाउनै पुग्दै थियो यार म त। श्रीमतीलाई पनि एक श्रीमती नि अब बिहा त गरिहालिन्छ होइन, बिहा गरेपछि अब आफ्नो श्रीमती परिवार सबैलाई यत्रै घरमा अटाउने एउटै कोठामा। बिहा गरेपछि त एउटै कोठामा त नमिल्ला हौ गाँठे, फाल्टा फाल्टै चाहिन्छ होला। ए दुईवटा कोठा भए हुन्छ, ठ्याक्क दुइटै कोठा रहेछ, यत्तिकै दुईवटा कोठा भए भयो मलाई। मेरो dream house guys, this is my dream house. हल्का मजाक, तर मजाक होइन साँच्चै हो। मेरो ड्रिम हाउस ठुलो घर बनाउने, यहाँ त्यहाँ सोप छैन कि मलाई यत्रै घर भयो इनफ, जस्ट फ्यामिली खुसी हुन् त्यति भए पुग्यो मलाई। घर माहौल भन्ने कुरा मलाई चाहिँदैन। त्यही नै हो गाइज। अनि आज चाहिँ म कहाँ जाँदैछु त भनेर सोचिराख्नु भएको छ भने आज चाहिँ म जाँदैछु न्यू फोन किन्न। अब त्यत्तिकै छाती फुलाएर हिँड्यो मा कसम, फोन किन्न हिँड्न आँटेको। अब यत्तिको कन्फिडेन्टका साथ त हिँड्नै पऱ्यो नि होइन, यत्तिकै छाती फुलाएर यो फोन किन्न आँटेको, सुन है सुन है सुन है भन्दै हिँड्न त के गर्नु यार। फोन पनि अब सेकेन्ड ह्यान्ड किन्न आँटेको छु। अलिकति अब कन्डिसन कस्तो छ अहिले घर ल्याएपछि थाहा हुन्छ। मैले चाहिँ अनलाइन अर्डर गरेको, अनलाइन अर्डर गरेको सामान कस्तो हुन्छ अलिकति डर चाहिँ लागिरहेछ। अनलाइन अर्डरमा निकै ठगी भएको छ नि त अहिले त, अनि हल्का डर चाहिँ लागिरहेछ के कस्तो सामान आउने हो भनेर चाहिँ थाहा छैन। त्यही म रिसिभ गर्न जाँदैछु। अब कस्तो छ फोन अहिले हेरेपछि थाहा हुन्छ। ल अहिले भेट्नुपर्छ, चट्ट लाएर फोन रिसिभ गरिसकेपछि भेट्नुपर्छ है त। ए मै हो त। सामान चाहिँ कहाँ चेक गर्ने हो त?
हुन्छ, के गर्नुहुन्छ सर?
होइन सामान चेक गर्नुपर्ने छ कि के भयो, एउटा मोबाइल पसल नेटवर्क भएको ठाउँ जाऊँ न।
ए हुन्छ,
कति छैन यहाँ नेटवर्क भएको?
नेटवर्क भएको कहाँ
त्यो मोबाइल पसल जाने एकछिन लगाइदिइहाल्छ नि, लगाइन्छ होला, हिँड्नु न।
लगाइदिन्छ,
ल अहिले चाहिँ हाम्रो सामान पनि भेटिसक्यो। अब यहाँ चेक गर्नुपर्ने हुन्छ नि त, के के बिग्रेको सामान हुनसक्छ कि या पार्ट चेन्ज हुनसक्छ, त्यो त चेक गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ यता अङ्कलले खोल्नुहुँदैछ। अब एकछिन हेरौँ के कस्तो सामान छ, नभए फिर्ता पनि हुन्छ। एक महिनाको चेक भनेको छन्, अब हेरौँ के कस्तो छ फोन। ला झर त यो चढाउने सामानहरू हो। कत्रो ऱ्याप्सिङ गरेको त नि। धन्यवाद दाइ। मैले चाहिँ फोन चेक गर्न ल्याएको क्या, यहाँनिर डेलिभरी गरेको थिएँ अनि कम्प्युटरमै चेक गरौँ न, कम्प्युटरमा चेक गरेको पुरा इस्यु आयो कि मोबाइल ओपन रहेछ, तीमाथि ब्याट्री बुस्ट। त्यही भएर चाहिँ अब फिर्ता गरिदिइसकेँ मैले। दाइले मजाले चेक गरिदिनु भयो, यसरी चेक गर्नुपर्छ नत्र झन्नै फसेको दाइ यार म। तर हाम्रो दाइकोमा चाहिँ यस्तो फसिँदैन नि, एकदमै वारेन्टी हुन्छ हाम्रो दाइकोमा चाहिँ। सेकेन्ड ह्यान्ड न्यू जे चाहिन्छ पाइन्छ चट्ट लाएर। दाइले धेरै ठाउँमा सहयोग गर्नुभएको छ। हस् त धन्यवाद दाइ, म चाहिँ अब जान्छु है। मेरो लागि पनि एउटा राम्रो फोन खोजिदिनु है त। ल
त्यही पछाडि यो लिएर।
बस्नु। ठ्याक्कै आमा छोराको त नि जम्का भेट भयो त बाटैमा। घाँसको बिउ लिन जानु भएको रहेछ। ठ्याक्कै बजारमा भेट्यो। कमला फोन हेर्न आइज है, छिटो हेर्न आइज फोन।
फोन हेर्न चाहिँ त्यहाँ मैले खतरा फोन लिएर आएको छु। अब अनबक्सिङ तेरै हातबाट गरौँ। प्र्याङ्क हान्दिउँ है त। निन्द्रामै भने फोन हेर्न आएको निन्द्रामै। लु तेरै हातबाट अनबक्सिङ गरौँ न त। ठ्याक्क 17 चट्ट लाएर, ए 16 सरी। अनबक्सिङ। ल साथीहरू, हाम्रो यहाँ फोन अनबक्सिङ हुँदैछ है। अब कमलाको हातबाट एकछिन ह्याप्पी ह्याप्पी मुमेन्ट हुँदैछ हाम्रो यहाँ अनबक्सिङ आइफोन 16 प्रो।
ओइ ठुलो छ त यार।
अनि यत्रै त हुन्छ त, यहाँभन्दा ठुलो हुन्छ त। खोल न खोल, सबभन्दा पहिला मुख मिठा गर न त।
ए यो त अनि लड्नु।
किन्ने नि यार फोन त, तनाव झनै ठगिएछ पो।
किन?
त्यो खोलेको रहेछ कि फोन खोलेको रहेछ, अनि ब्याट्री बुस्टर छ त्यहाँ दाइकोमा चेक गरेको थिएँ मैले फोन चाहिँ। अब मैले अहिलेकै दाइकोबाट लिने भएँ। अब त्यहाँ चाहिँ एकदमै चिनेकै दाइ हो क्या मेरो, अनि दाइले चाहिँ अब यसो राम्रै कन्डिसनको फोन दिनुहुन्छ भन्ने आशा छ। त्यही हो साथीहरू, अब फोन किन्नुला भनेर सोचिरहेको थिएँ, फोन चाहिँ एकदमै खराबिलो आयो। अब एक दुई दिन भए पनि यो पैसाले शान्ति पाउने भयो। यो चाहिँ अब मम्मीलाई यसो व्यवहार चलाउँदै गर्नुहुन्छ, मलाई चाहिँ एक बेला यसो फ्याट्ट दिइहाल्नुहुन्छ होइन। फोन त किन्नै पर्छ कि, मेरो इमर्जेन्सी छ फोन त, नभए भिडियोहरू किन आएन, भिडियोहरू लेट किन भयो भन्नुहुन्छ नि। एकदमै फोनको प्रब्लम छ, त्यही भएर चाहिँ अब फोन किन्न लगाएको थिएँ। अब फोनमा नि ठगियो, ठगाइ परियो। तपाईँहरू पनि एकदम सावधान रहनु होला यस्तो फोनहरूबाट चाहिँ, एकदमै सावधान रहनुपर्छ। यो एकदमै ठगी काम हो, यस्तो काम चाहिँ नगरौँ होला कसैले पनि। जे हो त्यही भन्नुपर्छ नि त यार। अहिले चाहिँ नुहाइवरी घाम ताप्न बस्यो कि, हेर्नु न घामको नाम मात्रै घाम लागिरहेछ, चिसो घाम लागिरहेछ। छट्ट नुहाइधुवाइ गरेर यसो घाम पो ताप्नु पऱ्यो भनेर बाटोतिर निक्लेको, मरे घाम त छैन, तातो घाम चाहिँ छैन, घाम नामको मात्रै घाम छ। हेर्नु न है, घाम छैन भन्दा हल्का उज्यालै छ, तर तातो घाम चाहिँ छैन क्या। घरमा पनि, हाम्रो घरमा त झन् घामै पुग्दैन भनेको, घामको दर्शन पनि गर्न पाइँदैन क्या घरमा त। आस बिजोग हुन्छ भनेको नुहाउन पनि। घरमा नि यस्तो छ कि घामै घामै पर्दैन हाम्रो घरमा त, यति हो घाम लाग्ने, यो लाइनमा मात्रै घाम लाग्छ। अनि यता के गरिँदैछ? के खाएको, के खाएको छोरी? मलाई खोइ त, मलाई खोइ त, नदिने?
म एउटा ढ्याके ल्याएर हेर्छु।
कसको सपिङ हो आज जाडोको यस्तो? यताको हो?
पैसा हरायो क्या मेरो।
कति हरायो त?
अहिले एउटा ढ्याके ल्याएर हेल्की टेल गर्छु अहिले म, सबैले सोधेर कसो हेर।
हेल्की टेल छैन, हात हेराउन जानुपर्छ। कसले चोर? कति रुपियाँ?
1000 रुपियाँ।
1000 रुपियाँ। 1000 रुपियाँ नि हरायो भने चाहिँ यत्रो सामान किनेर ल्याएको छस् त।
तेरो पाएको यो 500को हो यो दुईटा।
मेरो लागि चाहिँ नआइदिएको केही?
ए यस्तो लाग्छ भने एउटा दिउँला।
जाडोमा पछि लग लग काम्दै बस्नु अऱ्यो, अनि मेरो लागि चाहिँ केही ल्याइदिएन खन्।
तर हामीले ल्याइदिएको कहाँ मनपर्छ त तिमीलाई?
बहिनी हेर न, केही ल्याइदिएन खन् मलाई त, उसलाई खाना पाए भइगयो नि।
उसलाई ल्याइदिएका
उसलाई लाउन चाहिँदैन, उसलाई खाना पाए भयो। तर है मेरो पैसा उब्जाइँदैन यार।
तातो तातो लुगा। कति हरायो?
1000 रुपियाँ भन्दैछु त।
कहाँ राखेको थिइस्?
ऊ ब्याग फाल्दै
त्यो ब्यागले फेरि के गर्नु त है? अरू त
तँ अलच्छिने ब्याग रहेछ कि।
यहाँ अनि यहाँ हेर्दाखेरि त सबैको भन्दा चोर चोरको अनुहार परेको त तेरै छ त। अनि यता नि चित्त बुझ्न।
जेमा पनि राजी हुनुपर्छ भाइ, नचोरेपछि ल भन्नुपर्छ जे पनि।
तेरो 1000 रुपियाँमा चाहिँ म बिक्ने खाले अनुहार छैन क्या फेरि। त्यस्तो मलाई 1000 रुपियाँ त चाह्यो भने अहिले मैले बिटा ल्याउन सक्छु भित्र गएर, त 1000को त मतलब छैन मलाई।
कुन त अनुहार पनि कोदालो के त थपिस् कि नभए जे पनि ल भन्नुपर्ने।
तेरो 1000 रुपियाँले मलाई केही हुनेवाला छैन होइन।
ध्यान
मैले युट्युबबाट आएको त पैसा, अनि ए अब चोर लाउँछु अनि यसको 1000 रुपियाँ उत्काउँछु भन्ने सोचिरहेको छु तैँले होइन। पाउँदिनस् न नि।
मेरो साँच्चै हराएको क्या, कि ब्याग फालेको देखिनस्?
यता चाहिँ हाम्रो के पाक्दैछ?
साकै कहाँ।
अर्ग्यानिक तरिकाले हाम्रै गाउँघरमा उत्पादन भएको के पो भन्थ्यो त बुढा,
चस्मा रहेछ ब्यागभित्र, अनि कसैले फालेको देखि देखेन।
अर्ग्यानिक सातै तलादेखि सातै सात समुद्र पारीदेखि हेरे पनि अर्ग्यानिक खाना भनेको अर्ग्यानिक। स्वदेशी स्टाइलमा केराको पातमा चट्ट लाएर के हो त, मिसाउँ न मम्मी त्यसलाई पनि। यस्तो स्टाइलमा छप्प छोपेर है। आफ्नै गाउँघरमा बनेको अर्ग्यानिक केराको पातबाट पकाएको कोदाको रोटी।
तपाईहरूको दिनको सुरुवात कसरी भयो? मेरो दिनको सुरुवात लोकल भैँसीको दुधबाट बनेको बाक्लो बाक्लो दही, लोकल कोदाको रोटी, त्यसपछि मजाले पिसेर बनाएको धनियाँबाट बनेको अचारबाट भयो। यस्तो लोकल खाना, यस्तो लोकल खानाले स्वास्थ्यलाई पनि राम्रो गर्छ अनि मान्छेलाई पनि राम्रो गर्छ। स्वस्थ खाउँ, सुखी जीवन बिताउँ। जुनसुकै साथै तपाईहरूको दिनको सुरुवात त 5 स्टार होटलबाट भयो होला, तर मेरो दिनको सुरुवात लोकल कोदाको रोटी, यता बाक्लो दही अनि अर्ग्यानिक केराको पातमा राखेर सुरु भयो। ल है साथीहरू, अर्ग्यानिक खाना खाउँ, मिठो पादौँ। ल लिए है अर्ग्यानिक कोदाको रोटी दहीमा चोबेर। यसरी खानाले टेस्ट पनि एकदम मिठो आउँछ, साथै हग्दा पनि काले गु आउँछ। यस्तो मजा लाग्छ नि मलाई यो अङ्कलले बोलेको शब्द, यस्तो दामी लाग्छ नि। बिचरा अङ्कलको टिकटक आइडी नै ब्यान भएछ कि, यस्तो मजाले भन्नुहुन्छ नि उसले त सुझाव राम्रै यो जडीबुटीहरू हो नि त, जडीबुटी गाउँघरकै खानेकुराहरूको बारेमा भन्नुभएको, तर पनि अङ्कलको आइडी चाहिँ सस्पेन्ड भएछ बिचरा अङ्कलको। मलाई एकदम मनपर्छ भनेको, एकदमै टिकटकमा भाइरल भएको क्लिप पनि हो यो। एकदमै दामी लाग्छ मलाई त्यो अङ्कल चाहिँ। औषधिहरूको बारेमा भन्नुहुन्छ नि त, अर्ग्यानिक कुराहरू ज्याम ज्याम तितो जेसुकै ल्यामका ल्याम खाइदिएको छ, यस्तो दामी लाग्छ नि मलाई यो अङ्कलको। मैले सिकिहालेँ यार बुढाको बोली। मिठो भएको छ यार कोदाको रोटी, दामी छ, दामी, एकदम बेस्ट। ल साथीहरू, मेरो दिनको सुरुवात यसरी भइरहेको छ। तपाईहरूको दिनको सुरुवात त ओछ्यानमा पल्टेर भइरहेको होला, 2 PM पकाएर, किराना पसलमा गएर ती विषादु औषधिहरू खाएर। त्यस्तो दिनको सुरुवात नगरौँ, यसरी नै कोदाको रोटी खाउँ, स्वस्थ रहौँ है त। म अब चाहिँ यति खाएर हजुरहरूसँग भेट्छु आनन्दले। केराकै पातमा हाम्रो अर्ग्यानिक अचारलाई चोबौँ अनि यसरी खाऊँ। मिठो मिठो मिठो।
दामी। ओहो, यति खाएर भ्याइएन यार, बाक्लै कालो गु हगिने भयो अब त। म कालै झिँगोको रोटी खाएर कालै गु हगिन्छ अब त। तर यो चाहिँ एकदमै हेल्थको लागि चाहिँ एकदमै राम्रो खानेकुरा हो। सरी, पाप लाग्ने भयो यार, यति यति फ्यालेँ मैले, अब मलाई पाप लाग्छ। पाप लाग्नुभन्दा अगाडि नै जबरजस्ती भए नि कोच्न पर्छ। ओहो, के साह्रो जाडो भएको यार, के साह्रो जाडो, आम्बो, लास्टै जाडो हुन थाल्यो त यार। म चाहिँ ओछ्यान, हाम्रो चाहिँ फेरि यस्तो छ कि सिस्टम, चाँडै खाइहाल्ने अनि ओछ्यानभित्र पल्टिहाल्ने सिस्टम छ कि, बस्नै सकिँदैन नि त जाडोमा त। अनि त्यही भएर अलिक चाँडै पक्कै तुल्याइ गऱ्यो, खायो अनि सुतिहाल्यो। हाम्रो चाहिँ यस्तो सिस्टम छ। अनि अब सुत्न लागेको। अब फोनको कुरा गरौँ। अब फोन चाहिँ मैले लिन आँटेको थिएँ, न्यू फोन चाहिँ लिन आँटेको होइन, मैले सेकेन्ड ह्यान्डै फोन लिन आँटेको थिएँ। फोन चाहिँ 16 प्रो लिन आँटेको थिएँ कि, सेकेन्ड ह्यान्ड लिन आँटेको 16 प्रो। 16 प्रो आयो, मैले हेरेँ, सब ठिक लाग्यो। अनि त्यहाँ मैले एउटा चिनेको दाइ थियो कि, अनि त्यहाँ त्यो दाइकोमा गएर चाहिँ मैले मोबाइलहरू यसो चेक गर्न लाउँदा त ओहो, खोलेको रहेछ फोन, खोलेको रहेछ, ब्याट्री बुस्ट रहेछ। मेन आइफोन भनेको ब्याट्री बुस्ट त कामै छैन नि त। अनि त्यही भएर चाहिँ मैले त्यही डेलिभरीवाला अङ्कललाई चाहिँ लु यो फोन पठाइदिनु, मलाई चाहिएन, म यस्तो फस्नेवाला छैन, मलाई यस्तो फोन चाहिँदैन भनेर भने। अनि अब मलाई नभन्नु, अब उही जोबाट तपाईँले किन्नुभएको उसैलाई कल गर भन्नुभयो। अनि मैले चाहिँ उहाँलाई नै कल गरेँ।
अनि मैले पहिल्यै पेमेन्ट पनि गरिसकेको थिएँ क्या, अनलाइन पेमेन्ट गरिदिएको थिएँ 1000 रुपियाँ। 1000 रुपियाँ पेमेन्ट गर्न लागेको थियो र 1000 रुपियाँ पेमेन्ट गर्दै थिएँ। अनि त्यो पेमेन्ट मैले फिर्ता मागेँ अनि उहाँले पनि फिर्ता गरिदिनु भयो। तर यसरी चाहिँ मान्छेहरूलाई झुक्काउने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु। सबैजना हल्का सावधान हुनु होला। फोन किन्नेहरू पनि सेकेन्ड ह्यान्ड फोन किन्दा चाहिँ अलिकति धेरै नै प्रब्लम सहनुपर्छ। त्यही भएर चाहिँ सेकेन्ड ह्यान्ड फोन चाहिँ नकिन्नु नै भन्छु म। आफूले चेतेपछि त अब अरूलाई पनि सुझाव दिन पऱ्यो नि त होइन। त्यही भएर सेकेन्ड ह्यान्ड फोन चाहिँ नकिन्नु होला। म पनि अब न्यू नै फोन किन्छु, केही समय लाग्ला। अब अर्को युट्युब पेमेन्ट आएको बेला चाहिँ यसो विचार गरौँला, थपथाप गरेर चाहिँ अब म न्युै फोन किन्छु। सेकेन्ड ह्यान्ड फोन किन्ने चाहिँ अब नकिन्नु, यसमा चाहिँ हल्का घाटै हुन्छ। अनि त्यही नै हो गाइज, आजको भिडियो चाहिँ यस्तै छ। के गर्नु त, जाडो जाडो मौसम छ, घरमै बसियो, कतै हिँडेको पनि छैन। त्यही हो गाइज, अब चाहिँ म भिडियो त्यतिर व्यवस्थापन गर्छु। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै देखाइराख्नु होला, अझ देखाउनु होला यार। माया साथ सपोर्टै छैन नि त तपाईँहरूको त यार। मलाई त घरिघरि त रुइदिउँ रुइदिउँ जस्तो लाग्छ कि, तर यो जाडोमा रुन चाहिँ मिल्दैन कि, सिँगान चाहिँ ओभरै आउँछ भनेको, लास्टै सिँगान आउँछ, जाडो छ नि त। ल गाइज, अब चाहिँ म सुत्छु। अब जाडो छ, सबैजना आफ्नो हेल्थको केयर गर्नु होला अनि न्यानो न्यानो लुगा लाउनु होला। अनि जाडोको लुगा किन्नु भएको छैन भने अहिले गएर जाडोको लुगा किनेर तातो भएर बस्नु होला। हस् त, आजको भिडियो चाहिँ म यतैतिर व्यवस्थापन गर्छु। अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ। हस् त, जय नेपाल। मिठो कमेन्ट छोड्नु होला। Bye bye.